यो प्रादेशिक अस्पतालमा यो चरम लापरवाही तपाईँहरूलाई हामीले भन्दाखेरि तपाईँहरूले बुझ्नु भएको छैन है, अहाँ सब नै बुझ्बै। यी केकरा लागि सहजीकरण केकरा होतै, डाक्टर साहब के होतै कि अहाँ सबके होतै? अहाँ अस्पताल जस्तो संवेदनशील ठाउँमा तपाईँको यसरी चाहिँ फोहोर हुनु यो कदापि राम्रो होइन।
सफाइ त भइ नै रहेको छ, सफाइ त भइरहेछ।
भइरहेछ तर हुन सकेको छैन।
टोकन चल रहा है के टोकन के कोनो वैल्यू ना है, भीतर आदमी के घुसा रहा है।
टोकन नम्बर आफ्नो ठाउँमा छ। यदि कुनै बिरामीलाई केही समस्या छ, जटिल समस्या छ भने ती व्यक्तिलाई सबभन्दा पहिला त प्राथमिकता दिनुहोस्। तपाईँ यहाँ चाहिँ कुकुर छ, यो कुकुरलाई ऱ्याबिज लागेको हुन सक्छ। यो कुकुरले कसैलाई टोक्यो भने त्यसको जिम्मेवारी आखिर कसले लिने? मधेस सरकारले लिने, स्वास्थ्य मन्त्रीले लिने कि यहाँको व्यवस्थापनले लिने, कसले लिन्छ? के छ तपाईँहरू एकदमै स्माइल गरिराख्नुभएको छ, खुबै स्माइल गरिराख्नुभएको छ है। तपाईँहरूको कामकाज छैन अरू केही? नमस्ते, यहाँहरूलाई लोक आवाजमा स्वागत छ। अहिले हामी मध्य प्रदेशको राजधानी तथा मध्य प्रदेशको प्रादेशिक अस्पताल जनकपुर धाममा उपस्थित भएका छौँ र हामीले के हेरिरहेका छौँ भने यहाँ चाहिँ अत्याधिक मान्छेहरूको चाप चाहिँ एकदम बढेको छ। यो बिरामीहरू लिएर आएका मानिसहरू आम सर्वसाधारणले लिएर आएका छन् र यहाँ चाहिँ प्रादेशिक अस्पतालमा एकदम धेरै भिड रहेको छ र यहाँ चाहिँ कुरुवाहरू हुनुहुन्छ, बिरामीहरूलाई लिएर आउनु भएको छ। यहाँ चाहिँ यसरी चाहिँ सुतिराख्नु भएको छ। यो तपाईँको यो टाइल्समा यसरी चाहिँ सिधै यो हामी तपाईँले चाहिँ नाङ्गो आँखाले चाहिँ हेर्न सकिरहेका छौँ। यहाँ चाहिँ मान्छेहरूको भिड एकदम धेरै भिड रहेको छ। एउटा इन्ट्रेस्टिङ कुरो जुन चाहिँ हामीले पटक पटक चाहिँ हामीले चाहिँ उठाइरहेका हुन्छौँ, हुन त यो चाहिँ धेरै जसोलाई सामान्य लाग्न सक्छ, तर हाम्रो मध्य प्रदेशको यो एउटा चाहिँ नमुना भनौँ, यसरी चाहिँ गुटखा छाप मानिसहरूले यसरी गुटखा खाएर यसरी चाहिँ थुकेको रहेछन्। र यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न किसिमका ल्याबहरू छन्, यहाँ चाहिँ चेक जाँच हुने गर्छन् र यसरी चाहिँ गुटखा खाएर थुकेका छन्। यसरी चाहिँ हामीले आफ्नो पहिचान देखाइरहेका छौँ। कृपया यतातिर सम्बन्धित निकायको ध्यान जाओस् र तपाईँको उतातिर मात्रै होइन, यतातिर पनि हामीले चाहिँ हेरिरहेका छौँ, गुटखा खाएर यसरी चाहिँ थुकेका रहेछन्। अस्पताल जस्तो संवेदनशील ठाउँमा तपाईँको यसरी चाहिँ फोहोर हुनु यो कदापि राम्रो होइन। यसले चाहिँ विभिन्न किसिमका चाहिँ रोगहरू आफ्ना लाग्ने गर्छन्। झनै यहाँ चाहिँ बिरामीहरू आएका हुन्छन्, बिरामीहरू चाहिँ यहाँ चाहिँ निको हुनलाई आएका हुन्छन्, न कि अर्को रोग चाहिँ थप्नलाई र अर्को रोग चाहिँ एड गर्नलाई। यतातिर हल्का पनि यो मेन्टेन गरिएको छैन। यहाँ मान्छेहरूको घुइँचो जुन लागेको छ, यतातिर किन लाइन मेन्टेन गरिएको छैन? यो यसरी तपाईँहरू किन बसिनु भएको छ? यसरी किन बसिनु भयो? तपाईँहरूले लाइन किन मेन्टेन गर्नुभएको छैन? सर, यता लाइन मेन्टेन किन भएको छैन सर? यो लाइन किन मेन्टेन भएको छैन
म त भनिरहेको छु, अब लाग्ने त्यो काम।
भनिराख्नु भएको छ है। कृपया तपाईँहरू लाइन मेन्टेन गरिदिनुहोस् त, तपाईँहरूकै सहजको लागि हुन्छ। जसरी क्रमशः जसरी आइराख्नु भएको छ त्यसरी तपाईँहरूको चेक जाँच हुन्छ। लाइनमा बसिनुहोस् है, लाइनमा तपाईँहरू बसिनुहोस्, लाइनमा बसिदिनु, लाइनमा बैठिदियो। यहाँ सब लाइनमा बैठिदिएन, लाइनमा अहीँ सबके सहज हो कि केना? आफू त खराब भेल छी केना?
जेंट्स के लेडीज के लाइने नहीं पता है कौन है।
अच्छा त ठीक है। अच्छा जेन्ट्स आ लेडीज के नहीं है तो कम से कम अपनो एगो मेंटेन कर देबे तो हो ठीक रहतै कि।
अब केना लाइन रहबे देखियो ना, लेडीज
ल अझै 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 अभी तो कि आदमी सब मतलब लाइन में नहीं लाग रहल है। अपना सब लाइन में लाग देबे चाची, लाइन में लाग दियो, लाइन में लाग दियो। सर दुई ठाउँ कम से कम लाइन मेंटेन गर्नुस् जेन्ट्स। र कृपया यहाँ चाहिँ जहिले पनि दुई ठाउँमा लाइन चाहिँ लाग्ने गर्छन् होइन भने अहिले भर्खरै हामीले के हेऱ्यौँ, अहिले पनि हामीले हेरिरहेछौँ, अहिले पनि मान्छेहरू हेर्नुहोस् कतिसम्मको।
दुई ठाउँमा।
तपाईँहरूलाई हामीले भन्दाखेरि तपाईँहरूले बुझ्नु भएको छैन है, अहाँ सब नै बुझ्बै। यी केकरा लागि सहजीकरण केकरा होतै, डाक्टर साहब के होतै कि अहाँ सबके होतै? अहाँ सब लाइन लागि देबै त कते बढ़िया रहतै, त लाइन में लागि देबै त बढ़िया रहतै नै। लाइन में लागि दिएन, कृपया लाइन में लागि दियो। यसरी तपाईँहरू यसरी यदि लाइनमा लागिरहेको छैन भने कामै नगर्नुहोस्।
यही हो, अब के गर्ने, हामीहरूले त्यो भन्दा भन्दै थाक्यो।
अनि दुई ठाउँमा कमसेकम लाइन तपाईँ मेन्टेन गर्नुहोस्। तपाईँको यो त जेन्ट्स अलगै गर्नुहोस् तपाईँको, अनि त्यसपछि लेडिजलाई अलगै गर्नुहोस्।
सधैँ त्यस्तै हुन्छ, दुई ठाउँमा लाइन हामीहरू लगाउँछौँ।
तर हामीले अहिले
यो भन्दा भन्दै थाकिहाल्छु, हामीहरू बोल्दा बोल्दै मुख सुकिहाल्छ, के गर्ने।
अनि तपाईँ यहाँ चाहिँ एक्लै हुनुहुन्छ, दुईटा कुर्सी हामीले दुईजना कर्मचारीको।
अहिले एक्लै हो, उहाँ आउँछ एकछिनमा, त्यो त्यहाँ दुई सिफ्ट गर्छ कि उहाँ काउन्टरमा गर्छ, काउन्टर गरेपछि यहाँ आउँछ।
यो के को लागि हो? यो के चेक जाँच हुन्छ?
त्यो दर्ता फाँट हो अनि रिपोर्ट डिस्पोज हो।
हस्, धन्यवाद है।
ल
ओके गर्नुहोस् है।
हामीहरू काम गर्दाखेरि नि यो निस्किरहेछ होइन, यो निस्किए स्टिकरको हो यो त निस्केपछि अब त्यो 2 बजे 3 बजेतिर उहाँ सफा गर्ने आउँछ, सबै सफा गर्छ, सफै सफा।
ओके, सफाइकर्मीले सबै साफ गर्छ। ल यतातिर यदि सफाइ हुन्छ भने यो यतातिर पनि त्यस्तै छ। यो कृपया यो सबै चाहिँ सफा गर्न लाउनु होला है।
आज त्यो कार्ट्रिज चाहिँ रिफिल गरे हो, त्यसै कारणले रिजेक्ट कार्ट्रिजहरू त्यहाँ राखेको छ।
कति कहलिए अपनै?
हम कहली है देखो तो लाइन कते के मतलब गन्ना तार फोहर।
70 फोहोरै फोहोरै
हाँ, गन्ना सब महके है हमर के।
नाक नै देल जाइए।
हाँ,
यो दिक्कत हो रहल है,
दिक्कत आदमी के है, दिक्कत की दिक्कत तो बहुत है।
बहुत दिक्कत,
दिक्कत हो रहल है।
अब बहुत दिक्कत भऽ रहल है।
कति से दिक्कत हो रहल है?
लाइन है ना देखियो है
दिक्कत है, फुहर फाड़ दबाई बिरो मारी सब जे जतऽ जाके जैसे लागल है खूब चकार खून पेशाब सब ई व्यवहार सब सफा नहीं भऽ रहल है।
मतलब व्यापक सरसफाइमा व्यापक कमी कमजोरी है, एमे सरसफाइ होबो पर्ले अपना के कहना।
हाँ, एहिमे सर सफाई होबऽ पड़ल
ड्यूटी ठीक से नहीं कोनो कर्मचारी के। देखो जी लाइन लगा लिया आदमी, कोनो के ड्यूटी ठीक ना है।
कोनो कर्मचारी के देखियौ।
कोइ बैठल रहे, कोइ करिते है।
कोनो सफाई टॉयलेट से जाके देखियौ ना अंदर में, टॉयलेट जे अंदर में है सब घर सब है।
ल के भन्नुभएको? अस्पतालमा के हेरिरहेको छौँ भने यो कुकुर, हुन त कुकुरलाई पनि घाम लाग्छ, त्यही भएर पनि सायद यहाँ चाहिँ हल्का थकाइ मार्नु र हल्का चिसोमा आएर यसरी चाहिँ आराम गरेर राख्नु भएको छ। तर हामीलाई थाहा छैन यो कुकुरलाई ऱ्याबिज लागेको छ कि छैन, या त अन्य व्यक्तिलाई टोक्यो भने यसले गर्दाखेरि अन्य व्यक्तिहरूलाई समस्या हुन्छ कि हुँदैन। हेर्नुहोस्, यहाँहरू हामीले हेरेका छौँ बालबालिकाहरू छन्, त्यसपछि आइमाईहरू यहाँ चाहिँ बसेका छन्, यहाँ चाहिँ अन्य व्यक्तिहरू यसरी बसेका छन्, यहाँ चाहिँ सफाइकर्मी हुने गर्छन्, यहाँ चाहिँ चिकित्सकहरू हुने गर्छन्, यहाँ डक्टरहरू हुने गर्छन्। तर यसरी चाहिँ कुकुर चाहिँ यो भित्र चाहिँ आइरहँदा यहाँको प्रशासन, यहाँको सिक्युरिटी गार्ड, यहाँको अन्य व्यक्तिहरूले के हेरेर बसिरहेका छन्? यो कुकुरले यदि अन्य कसैलाई टोक्यो भने के छ? तपाईँहरू एकदमै स्माइल गरेर राख्नुभएको छ, खुबै स्माइल गरेर राख्नुभएको छ है। तपाईँहरूको कामकाज छैन अरू केही? अनि यो बाहिरतर्फ यो कुकुर तपाईँहरूले हेरिराख्नु भएको छैन? यतातिर चिकित्सकहरू या अन्य व्यक्तिहरू यसरी चाहिँ आएर चाहिँ स्माइल गरेर राख्नुभएको थियो। हामीले रिपोर्टिङ गर्ने क्रममा यहाँ चाहिँ स्माइल गरेर राख्नुभएको छ। कृपया तपाईँहरू स्माइल नगरिदिनुहोस्, यतातिर तपाईँहरू ध्यान दिनुहोस्। यहाँ चाहिँ कुकुर छ, यो कुकुरलाई ऱ्याबिज लागेको हुनसक्छ। यो कुकुरले कसैलाई टोक्यो भने त्यसको जिम्मेवारी आखिर कसले लिने? मधेस सरकारले लिने, स्वास्थ्य मन्त्रीले लिने कि यहाँको व्यवस्थापनले लिने? कसले लिन्छ? हेरौँ, यो हटाउनुहोस्, यो कुकुर तपाईँहरू हटाउनुहोस्, यो हटाउनुहोस्, ध्यान दिनुहोस्। यो अन्य अर्को कुकुर पनि यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ यो कुकुर, यो कति बेला कसलाई टोक्छ थाहा छैन। यो प्रादेशिक अस्पतालमा यो चरम लापरवाही यतिसम्मको छ र फोहोर जताततै हामीले फोहोर पनि एकदम एकदम हेरिरहेका छौँ र अन्य व्यक्तिहरूले पनि हामीलाई भनिराख्नु भएको छ। र यो फायर एक्सटेन्सन यो काम गर्छ कि गर्दैन थाहा भएन। यो फोहोर राख्ने एउटा यो हेरौँ, यो तपाईँको यो एक्सरेहरू राखिएको छ, यो टिस्युहरू राखिएको छ र कपडा पनि राखिएको छ र यसमा कुनै पनि तपाईँको यो कभर लागेको छैन। यो अब यो काम गर्छ कि गर्दैन त्यो पनि हामीलाई थाहा भएन। तर यस्तो छ अवस्था, यो लथाङ लुजुङ अवस्था प्रादेशिक अस्पतालभित्रबाट। र यहाँ चाहिँ व्यापक रूपमा चाहिँ सरसफाइमा चाहिँ व्यापक रूपमा कमी कमजोर रहेछ। गुटका सुटका खाएर जताततै तपाईँको थुकेको रहेछ। यो गुटका खाएर गुटका छाप व्यक्तिहरूले र अन्य व्यक्तिहरूले यसरी चाहिँ थुकेका रहेछन्। तर पनि सम्बन्धित निकाय चाहिँ मौन छन्। सम्बन्धित निकायले केही चासो दिएका छैनन्, केही ध्यान दिएको छैनन्। प्रादेशिक अस्पताल जस्तो संवेदनशील ठाउँमा तपाईँको सरसफाइको व्यापक एकदम राम्रोसँग व्यवस्थित हुनुपर्छ, न कि यसरी चाहिँ लथाङ लुथुरुङ र यसरी चाहिँ फोहोरै फोहोरले भरिभराउ। यो फोहोर जताततै तपाईँले चाहिँ स्वाइपर आएर यतातिर स्वाइप गरेर यतातिर राखिएको छ, यता चाहिँ राखिदिएको छ। र यतै अगाडि हामीले के हेरिरहेको छौँ भने एउटा प्रेग्नेन्ट आइमै हामीले हेरिरहेका छौँ। तपाईँको अगाडिमा यति धेरै फोहोरै फोहोरले छ, तै पनि यहाँ बस्नुभएको छ। तपाईँलाई कुनै रोगले समाउँदैन? समाउँछ नि है।
मजाले समाउँछ।
तैपनि तपाईँ यता बस्न चाहिँ बाध्य हुनुभएको छ।
मजबुरीले बसिरहेको छु यहाँ।
तपाईँ के कामले आउनुभएको छ?
अब यहाँ भिडियो एक्सरे गराउन आएको भएको छैन।
भइसक्यो? कति बेला आउनुभयो?
9 बजे आएको।
9 बजे आउनुभयो, अझैसम्म तपाईँको भएको छैन,
अहिले भर्खर टिकट पाएको हामीले भनेको अझै कुर्नुपर्छ बाटो, अझै कुर्नु।
अझै कुर्नुपर्छ। हुन त हामीले यहाँ चाहिँ व्यापक यहाँ चाहिँ मान्छेहरूको भिड हेरिरहेका छौँ। प्रादेशिक अस्पतालमा एकदम भिड रहेको छ। मेरो पछाडि तपाईँहरू हेर्नुहोस्, एकदम धेरै भिड रहेको छ। हुन सक्छ त्यही कारणले पनि उहाँको चेक जाँच अझै पनि हुन सकेको छैन। र यो फोहोरै फोहोरले यो भरिभराउ, यो यतातिर हेरौँ, यहाँ चाहिँ बिरामी आउँछन् निको हुनलाई, न कि अर्को चाहिँ रोग लिनलाई आउँछन्। यहाँ चाहिँ जथाभावी रूपमा यसरी चाहिँ फोहोरले भरिभराउ रहेको छ र यहाँ चाहिँ कुरुवाहरू, यहाँ चाहिँ बिरामीहरू यसरी चाहिँ बसिराख्नु भएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ के भनिराख्नु भएको छ तपाईँ, ल भन्नुहोस् त।
1 नम्बरको खमा जुन काउन्टर छ हेर्नुहोस्, यहाँ लाइनमा सबैजना लाइनमा यहाँ बसेछ, यहाँ पुरै लाइनमा घाममा त्यो गर्मीमा।
हजुर, यतातिर पनि देखाइदिउँ, यसरी देखाइदिउँ।
तर हेर्नु भित्रबाट बिल काटिरहेछ। हल्ला पनि म गरेँ, त्यही पनि सुनेन। ए के हुन्छ के हुन्छ, म भने कि फोटो खिचेर म भाइरल गरिदिन्छु। उहाँले भन्नुभयो कि ए त्यस्तै भाइरल हुँदै रहन्छु।
कसले भन्नुभयो? ल हिँड्नुहोस् त, कसले भन्यो?
उहाँले भन्नुभयो कि म भाइरल हुँदै रहन्छु, केही मतलब।
ए हो, तपाईँ चाहिँ पटक पटक भाइरल हुनुहुँदो रहेछ।
नहि भाइरल कथी
यो के छ, यहाँले जुन फोटो खिचेर राख्नु भएको छ, तब यहाँ चाहिँ बिरामीहरू, यहाँ चाहिँ कुरुवाहरू बाहिरबाट कुरिराख्नु भएको थियो, अनि तपाईँले चाहिँ भित्रबाट टिकट काटिदिनु भएको हो?
हमर कएटा आदमी ये रहै छै कहले कोनो हमर आदमी रहैए नि, सब तऽ हमर परसेंटे रहैए।
यता हल्का नजिक आएर बोलिदिनु होला।
आ कोनो कोनो चलि आयल सीरियस रहल तऽ।
3600 के भीतर नहीं जाए दिए एक्सरा कराबा,
कता नै जाइदिए? अब एक कि नाइ आदमी सब होते हो, एक कि नाइ
मरि जेतै सर। ई एकदम छिटपिटा रहल है, पेट में दर्द कर रहल है।
कति बेले? ल एउटा सिरियस इस्यु रहेको छ, यता सबै चिज भइसक्यो, तपाईँको सबै चिज भयो होला क्या?
हाँ, सब कतौ भऽ गेलै सर।
कता लगे जाए के, कता नम्बरमा लगे?
एक्सरा कराबऽ के है, पेट के एक्सरा कराबऽ के।
के भएको? हुन त तपाईँ पनि यसो कि तपाईँ पछि आउनुभएको होइन, अब के छ, के भएको उहाँलाई दिदी, के भएको?
खाली भएपछि बोलाइदिने हो।
हल्का त्यो पनि हेरिदिनु पर्यो कि मान्छे कस्तो छ, सिरियस छ कि छैन, त्यो पनि हेरिदिनु पर्यो।
पर्छ ठिक छ, ठिक हेरिदिने हो।
तर तपाईँले चाहिँ यसरी चाहिँ हल्का हुन्छ नि, हल्का बोल्ने शैली एउटा राम्रो भइदियो भने राम्रो हुन्छ।
ठिक छ सर, सुन्ने सुन्नु सुन्नु सर, त्यहाँ बिरामी इमर्जेन्सी छ हेर्नु, उहाँ पछि हालिदिने हो हामी, ओपिडीको पूर्जा छ बस्नु भने हो।
मान्छे बिरामीलाई लिएर आउने गर्छन्। तपाईँहरूले लाइन मेन्टेन गर्नुभएको छ त?
हजुर ल लाइन मेन्टेन
लाइन मेन्टेन छ? कसरी तपाईँहरूले मेन्टेन गर्नुभएको छ? यो तपाईँहरूले सबै टोकन लिनुभएको छ?
टोकन, हजुर टोकन
टोकन नम्बर छ?
हजुर सबैलाई नम्बरै दिएको छ। अनि अब त्यो टोकन नम्बर गइसकेपछि इमर्जेन्सीलाई हेरेर हालिदिने हो।
यता लाइन मेन्टेन गर्नु होला, होइन भने त टोकन जुन छ त्यसरी चाहिँ टोकन
सुन्नु सुन्नु 2 मिनट हामीले त्यहाँबाट भित्र पनि इमर्जेन्सी हेर्नु सर, इमर्जेन्सी छ भित्र पनि, यो निक्लेपछि हालिदिने हो।
सर, ये टोकन चल रहा है कि ये टोकन का कोनो वैल्यू ना है, भीतर आदमी के घुसा रहा है। जब टोकन के 10-10
के छ? उहाँले भनिराख्नु भएको छ टोकनको केही मतलबै छैन।
मतलब छ सर, हेर्नु हजुर आफैले हेर्दा पनि हुन्छ
टोकन चल रहा है अपने के, आ टोकन के एक बार 40 रहते, एक बार 60 में कहता है आदमी को घुसा के कि टोकन के कोई
यो त भएन, यो भएन।
सर।
सिस्टम, टोकन के कोई सिस्टम छैन।
मेरो कुरा सुन्नु, 5वटा चलेपछि 60 जाँदैन, 55बाट 60 जाँदैन, 5वटा चलेपछि 5वटा चल्छ एउटा।
यो लापरवाही गर्छ यहाँ को जति स्टाफहरू छ सबै लापरवाही गर्छ।
सुन्नु त्यहाँ हेर्नु हजुर, हेर्नु होला 5
त्यस्तो मधेस भइसक्यो।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, टोकन नम्बर आफ्नो ठाउँमा छ। यदि कुनै बिरामीलाई केही समस्या छ, जटिल समस्या छ भने ती व्यक्तिलाई सबभन्दा पहिला त प्राथमिकता दिनुहोस् तपाईँ।
एकदम हेर्ने दिने, उहाँहरू सिआरएस उहाँ लिएर जानुभयो, त्यो निक्लेपछि हामीले हालिदिने हो, हालिदिने हो
यहाँ हेर्नुहोस्, टोकन भन्दा पनि जुन व्यक्तिलाई एकदम धेरै इमर्जेन्सी छ ती व्यक्तिलाई प्राथमिकता दिनुहोस् र अरू अरू कुरो जसरी टोकन छ त्यो अनुसार तपाईँहरू काम गर्नुहोस् है।
सर, हाल्ने हो, हाल्ने हो हामीले हाल्ने सर, भन्नै पर्दैन, हेर्नु हजुर उहाँले उहाँ सुन्नु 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 मेरो
त्यो हालिदिनुहोस् है, त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस् है। कृपया यतातिर पनि हल्का प्रहरी प्रशासनबाट चाहिँ रेखदेख गरिदियो भने एकदम राम्रो हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त बाक्लो उपस्थिति रहेको छ, बिरामीहरू आउने गर्छन्, विभिन्न रोगहरू लिएर आउने गर्छन्। यहाँ रोग ठिको हुन्छ कि अर्को रोग चाहिँ अन्य व्यक्तिलाई लाग्न सक्छ। हस्पिटल जस्तो संवेदनशील ठाउँमा यसरी चाहिँ बिरामीहरूको चाप रहेको छ र पछाडिबाट खुबै स्माइल गरेर राख्नुभएको छ। यता हुन्छ तपाईँ खुबै स्माइल गरेर राख्नुभएको छ, किन स्माइल गरेर राख्नुभएको छ?
हजुर होइन, मेरो आमा छन् यहाँ।
ए आमालाई हेरेर हुन्छ, ल आमालाई हेरेर त स्माइल त्यसै पनि गर्नुपर्छ, यो राम्रो कुरो रहेछ है। दुईटैजना स्माइल आइराख्नु पर्यो, जीवनभरि स्माइल यसै गरी तपाईँहरू गर्नु होला है। र अर्को कुरो, जति पनि महानुभावहरू आउनुभएको छ यता बिरामीलाई लिएर, कृपया सम्बन्धित निकायले हेरिराख्नुपर्छ भने ध्यान दिनु होला। यो अझै पनि हामी प्रशासनसँग पनि हामी कुराकानी गर्छौँ। सन्चै हुनुहुन्छ? गर्मी त एकदम यति अधिक बढेको छ है।
बढेको छ,
तपाईँको साइडमा त गजबको पङ्खा पनि लागेको छ, चिसो हावा आइरहेको छ है।
पङ्खा त
हल्का जोरले बोलिदिनु होला।
छ नि, पङ्खा छ।
तर तलतिर जुन बिरामीहरू छन्, बिरामीहरूको एकदम चाप बढेको छ, तल एकदम धेरै समस्या छ। उताको कर्मचारीहरूले जुन बिरामीहरू आउने गर्छन्, बिरामी सँगसँगै आएको कुरुवाहरू हुन्छन्, उनीहरूलाई हेप्यो भनेर पनि भनिरहेका छन्। उतातिर तपाईँको जुन टोकन सिस्टम छ, त्यो टोकन सिस्टमभन्दा पनि सिस्टमभन्दा बाहिर गएर चाहिँ काम भइरहेको छ भनेर भनिरहेका छन्। के भन्न चाहनुहुन्छ?
टोकन सिस्टमभन्दा त बाहिर त हुँदैन काम, त्यस्तो त छैन गरेको होला।
हजुर, टोकन सिस्टम छैन अहिले?
टोकन सिस्टम अल्ट्रासाउन्डमा मात्रै छ,
ए अल्ट्रासाउन्डकै मैले कुरो गरेको, टोकन सिस्टम त्यहाँ रहेको छ, तर सिस्टमभन्दा पनि बाहिर गएर चाहिँ काम भइरहेको छ भनेर भनिरहेका छन् त्यहाँका व्यक्तिहरूले। के भन्न चाहनुहुन्छ? हामीसँग त्यो पुरै प्रमाण छ, हामीले त्यो सबै प्रमाण चाहिँ सकुशल राखेका छौँ।
त्यस्तो त मसँग गुनासो आएको छैन यहाँ।
आएको छैन है, त्यसो तलतिर जानुहुन्छ कि?
तलतिर गएर बुझ्नुपर्छ मैले पनि।
र अर्को कुरो, जुन हस्पिटलमा, यो प्रादेशिक अस्पतालमा, अस्पताल जस्तो संवेदनशील ठाउँमा सफाइको एकदम पुरै ख्याल गर्नुपर्छ, तर सफाइमा एकदम व्यापक कमी कमजोरी हामीले हेरिरहेका छौँ। त्यहाँका व्यक्तिहरूले पनि, म आफै पनि आउँदाखेरि नाक थुमेर आउनुपर्ने बाध्यता छ। के भन्न चाहनुहुन्छ?
सफाइ त भइ नै रहेको छ, सफाइ त भइरहेछ।
भइरहेछ तर हुन सकेको छैन।